नमस्कार दर्शकवृन्द, आवर हेल्थको ब्रान्ड न्यू एपिसोडमा यहाँलाई स्वागत छ। हाम्रो स्वास्थ्यसँग सरोकार राख्ने विभिन्न विषयवस्तुका साथ हामी रेगुलर आउने गर्दछौँ कार्यक्रम our health लिएर। हेल्थसँग रिलेटेड कुराकानी गर्ने हो भनेदेखि हाम्रो शरीरमा लाग्ने रोग, त्यसै गरी यति बेला यो वातावरण प्रदूषणको कारणले गर्दाखेरि लाग्ने रोग लगायतका विभिन्न कुराहरू हामी गर्ने गर्दछौँ जो प्रत्यक्ष सरोकार राख्ने गर्दछ हाम्रो स्वास्थ्यसँग। र आज पनि ब्रान्ड न्यू एपिसोडका साथ शारदा उपस्थित भइसकेको छु। आजको यो नयाँ एपिसोडमा हामी आइपुगेका छौँ ओम हस्पिटलमा र हामीले आजको यो एपिसोडमा कुराकानी गर्न लागिरहेका छौँ एबोर्सनको। पछिल्लो समय गर्भपतन गराउनेहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। हुन त गर्भपतनले मान्यता पाइसकेको छ कानुनी रूपमै, तर पनि इलिगल्ली एबोर्सन गर्नेहरूको सङ्ख्या यति बेला बढिरहेको छ र महाभूकम्प गइसकेपछि त झनै विभिन्न कारणले आफ्नै विभिन्न शङ्का उपशङ्काको कारणले गर्दाखेरि पनि एबोर्सन गराउनेहरूको सङ्ख्या बढिरहेको छ। यसै विषयमा कुराकानी गर्नको निमित्त आज ओम हस्पिटलमा हामी आइपुगेका छौँ डाक्टर भोला रिजालसँग कुराकानी गर्नको निमित्त, जो ओम हेल्थ फाउन्डेसनका प्रेसिडेन्ट हुनुहुन्छ, त्यसै गरी स्त्री रोग विशेषज्ञ हुनुहुन्छ। अब हामी आजको यो एपिसोडमा उहाँसँग कुराकानी गर्नको लागि जाँदैछौँ। पछिल्लो समय गर्भपतन गराउनेहरूको सङ्ख्या बढिरहेको छैन, किन यस्तो भइरहेको छ?
केही दिन यता वैशाख 12, 29 गतेको भूकम्प पश्चात एउटा भय त्रासको भावना मान्छेहरूमा जाग्यो र हामीहरूले धेरै प्रयास गऱ्यौँ कि भूकम्पले गर्दाखेरि पेटभित्रको बच्चा अथवा भर्खर भर्खर गर्भधारण भएको बेलामा यसको कुनै पनि त्यस्तो विकिरण असर अथवा त्यस्तो छैन, त्यसकारण तपाईँहरूले चिन्ता गर्नु पर्दैन। खालि दुईटा चिजबाट तपाईँहरूले जोगिनुपर्छ, त्यो हो भागम भाग दौडधुप गर्दाखेरि लडियो ओर्यो भनेदेखि केही अब सेकेन्ड थर्ड ट्राइमेस्टरका प्रेग्नेन्सीहरूलाई पनि त्यसले गर्दा अप्ठ्यारो र भर्खर भर्खर छ भने पनि त्यो चाहिँ अप्ठ्यारो एउटा। र अर्को मनमा त्रास नलिउँ, डर लिएर केही गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि बच्चा पेटको बच्चालाई भर्खर गर्भधारण गरेकाहरूलाई त्यसले चाहिँ असर गर्छ। त्यसकारण कुनै विकिरण नभएको हुनाले कसैले पनि प्रेग्नेन्सीलाई यो जुन भुइँचालो आएको छ, भूकम्प जुन आयो, त्यसले गर्दाखेरि केही अप्ठ्यारो पार्छ कि भनेर चाहिँ चिन्ता नगरौँ भनेर भन्दाखेरि पनि एउटा म पनि सुन्दछु, हाम्रोमा जो रेगुलरली जो आउनुहुन्छ उहाँहरूले पनि भन्नुहुन्छ कि यो चाहिँ मेरो घरको परिवारले पनि अथवा टोल छिमेकले पनि अथवा छेउमै हाम्रो अस्पताल छ त्यहाँको अस्पतालको मान्छेले पनि यो चाहिँ राम्रो हुँदैन, नराम्रो हुनसक्छ, त्यसकारण यसलाई नराखौँ भनेर भन्नुभयो भनेर भन्छन्। अनि मलाई दुःख लाग्यो। मैले धेरैपल्ट यो कुरा सम्झाउने कोसिस गरेँ कि यसरी डराएर कुनै पनि एबोर्सन तपाईँहरू नगराउनुहोस्, केही पर्यो भनेदेखि हामीहरू हेर्छौँ। अब जुन अरू बेला पनि जति पनि एबोर्सन त हुने सम्भावना नर्मल प्रेग्नेन्सीमा हुन्छ नि, त्योभन्दा बाहेक चाहिँ अहिले चाहिँ केही पनि छैन। तपाईँहरू सङ्क्रमणबाट बच्नुहोस्, भागदौडबाट बच्नुहोस्, त्यसकारण अहिले यो नगरौँ भनेर हामीहरूले चाहिँ बराबर यो कुरा सन्देश चाहे टेलिभिजन होस्, पत्र पत्रिका, रेडियो सबैबाट दिएका छौँ।
जस्तो लिगली पनि एबोर्सन गर्न पाइन्छ होइन, तर यहाँनिर इलिगली धेरैले चाहिँ एबोर्सन गरिरहेको जुन डाटाहरू अहिले पछिल्लो समय आइरहेको छ होइन, र यो एबोर्सन गर्दाखेरि चाहिँ कुन एजको मान्छेले अनि त्यसपछि कति समयसम्म गर्न पाइने नपाइने क्राइटेरियाहरू फेरि एकचोटि यहाँले भन्नुहोस्।
हजुर, एबोर्सन चाहिँ 2039 सालमा जब मैले पहिलोचोटि राइजिङ नेपाल मार्फत एबोर्सन लिगलाइज हुनुपर्छ भनेर आवाज उठाएँ, त्यसलाई धेरैले सपोर्ट गर्नुभयो र आजको 14 वर्ष अगाडि झन्डै 58 सालतिर गएर यो चाहिँ अहिले लिगलाइज भएको छ र नेपाल सरकारले नै ठाउँ तोकिदिएको छ, मान्छे तोकिदिएको छ र गर्ने प्राविधि तोकिदिएको छ। त्यसकारण यदि आज आएर पनि कसैले चाहिँ आफ्नो रेकग्निसन नभइकन अथवा एक्रिडिसन भन्छौँ हामीहरू, त्यो नलिकन कसैले एबोर्सन गरेको छ भनेदेखि त्यो त जहाँ जसले गरे पनि त्यो चाहिँ इलिगल हो, होइन। तर जुन यो लिगलाइज भइसकेपछि मातृमृत्यु दर जुन हिसाबले घट्यो, हाम्रो मेन मेरो बुन्ता के थियो भनेदेखि जुन अनसेफ एबोर्सनहरू जुन भइरहेको थियो, एबोर्सनको कारणबाट जुन एकदमै मातृमृत्यु दर बढिरहेको थियो, त्यसलाई घटाउनको लागि एबोर्सनलाई लिगलाइज नगरिकन हुँदैन भन्ने थियो। अब अहिले जसले पायो त्यसले र बिना कुनै इन्डिकेसन भनेको एउटा भय त्रास देखाएर जुन एबोर्सन गर्ने कामहरू चाहिँ विभिन्न क्लिनिकहरूमा भएका छन् भनेर मैले पहिले अरू टेलिभिजनहरू मार्फत पनि हेर्ने जुन मौका पाएँ, त्यो चाहिँ एउटा जघन्य अपराध हो र कसैले पनि यस्तो अरूलाई ब्ल्याकमेल गरेर अथवा डर त्रास देखाएर एबोर्सन गरेर पैसा लिनु भनेको चाहिँ यो अपराध हो। त्यसकारण हामीहरूले सरकारले जुन एबोर्सनलाई आज लिगलाइज गरेको छ, सरकारले नै विभिन्न आफ्ना अस्पतालहरू, प्राइभेट हस्पिटलहरू, विभिन्न केन्द्रहरूलाई रेकग्नाइज गरेर एबोर्सन गराइरहेको छ अथवा त्यसलाई छुट दिएको छ। तर त्योभन्दा बाहेक अरूले गरिरहेका छन् भने त्यो चाहिँ अपराध पनि हो र भय त्रासको कारण देखाएर चाहिँ एबोर्सन जुनसुकै सेन्टरमा गरिरहेको छ भने पनि त्यो पनि अपराध हो।
कुन कुन अवस्थामा चाहिँ एबोर्सन गर्न पाइन्छ?
सबभन्दा सजिलो त के हो भनेदेखि श्रीमान श्रीमतीहरूलाई अनवान्टेड होइन, जस्तो पहिले एउटा बच्चा भइसकेको छ अथवा बच्चा पनि भएको छैन, तर हामीहरू चाहिँ अहिले प्रिपेयर्ड छैनौँ, हामी जबमा छौँ, हामीहरू बाहिर जाँदैछौँ, यस्ता धेरै घटनाहरू आउँछन्। त्यसकारण सबभन्दा सजिलो चाहिँ अहिले त्यो 12 हप्तासम्मको एबोर्सनलाई श्रीमान श्रीमतीको जुन इच्छा छ त्यसमा छोडिदिएको हुनाले सबभन्दा बेसी एबोर्सनहरू चाहिँ त्यसबाट भइरहेका छन्। त्योभन्दा बाहेक चाहिँ हाम्रा हाड नाताहरूमा कर्णीहरूबाट भएको इन्सेस्ट रेपहरू यस्ता चिजहरू जुन छन् त्यसबाट चाहिँ भएको हामी 20 हप्तासम्म पनि त्यस्तो गर्न सक्छौँ, जसलाई हामीहरू मेडिको लिगल एस्पेक्टबाट हेर्न सक्छौँ। र तेस्रो कुरो चाहिँ यदि त्यो प्रेग्नेन्सी कन्टिन्यू गर्दा आमालाई खतरा छ अथवा बच्चा चाहिँ विकलाङ्ग हुने अथवा बच्चा विकलाङ्ग छ भनेदेखि त्यसको लागि हामीहरूले जुनसुकै अवस्थामा पनि दुईटा डक्टरहरूको कन्सेन्ट लिएर हामीहरूले त्यो एबोर्सन गर्न सक्छौँ।
जस्तो एबोर्सन जघन्य अपराध भनेर भनियो होइन, यो जघन्य अपराध हो भन्दा भन्दै पनि अब एकदमै एजुकेटेड डक्टरहरू हुनुहुन्छ, उहाँहरूले नै चाहिँ अब अनुमति दिएर ब्ल्याकमेलिङ टाइपले हुन्छ नि, अब पैसा खुवाएर हुन्छ के गरेर हुन्छ एबोर्सन गर्ने कामहरू चाहिँ भइरहेको छैन। यो स्थितिलाई रोक्नको लागि चाहिँ के गर्न सकिन्छ यहाँको भनाइ?
होइन, एबोर्सन गर्नु नै अपराध त होइन नि, होइन?
होइन, तैपनि इलिगल्ली।
हामीहरूले लिगलाइज गऱ्यौँ होइन, त्यसकारण अब ब्ल्याक कसैलाई पनि कुनै पनि चिजमा होइन उनीहरूको आत्मालाई एउटा डर देखाएर अथवा उनीहरूलाई चाहिँ अप्ठ्यारो स्थितिमा पारेर भोलि हुन नसक्ने चिजहरू पनि आज उनीहरूलाई त्यो देखाएर यदि हामीहरूले चाहिँ उनीहरूको एबोर्सन गराउने त्यो खालको जुन भयावह स्थिति आएको छ भन्ने मैले सुने हैन, कतिले आफ्ना त्यस्ता क्लिनिकहरू चलाउनको लागि यसलाई एउटा सहारा बनाएर गर्नुभयो अरे भनेर भन्यो। त्यो चाहिँ एउटा अहिले पनि कसैले पनि त्यसलाई क्षमा दिन सक्दैन, त्यो एउटा अपराध हो। यस्तो विषम घडीमा पनि जबकि हामीहरू सबैजना जुटेका छौँ, यत्रो जुन भूकम्पले गर्दाखेरि पुरा राष्ट्रिय शोकमा छ भनौँ न एक किसिमले। अब त्यसरी हामीहरू अहिले राहतको काम सकेर बल्ल बल्ल अलिकति पुनर्निर्माणको काममा हामीहरू लागिरहेको बेलामा उनीहरूलाई यो भय त्रास देखाएर यदि कसैले पनि उनीहरूलाई त्यो ब्ल्याकमेल गर्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीहरूले अपराध हो। अब अर्को यसै बेलामा यहाँनिर जुन हामीहरूले रोक्न चाहेका छौँ त्यो चाहिँ सेक्स सेलेक्टिभ एबोर्सन हैन, कि अल्ट्रासाउन्ड गरेर अथवा अरू कुनै पनि उपायबाट त्यसको छोरा छोरीको लिङ्ग पहिचान गरेर जुन एबोर्सन गर्ने जुन प्रथा बढिरहेको थियो अहिले आएर उही रेटमा होला, तर त्यसलाई हामीहरूले रोक्नुपर्छ। त्यो चाहिँ एउटा फेरि आपराधिक गतिविधि हो। त्यसकारण हामीहरूले जुन सरकारले दिएको छुट छ अथवा जति चिजहरू चाहिँ लिगलाइज भएका छन् त्यो चिजभन्दा पर गएर यदि हामीहरूले एबोर्सन गऱ्यौँ भनेदेखि चाहिँ जस्तो कुनै पनि सेन्टर जुन एक्रिडिसन छैन अथवा त्यसलाई मान्यता प्राप्त पाएको छैन भनेदेखि अथवा त्यो व्यक्ति जसले गर्छ त्यो रेकग्नाइज छैन, त्यसले चाहिँ सर्टिफिकेट पाएको छैन र उसले गरेको छ भनेदेखि यहाँ धेरै घटनाहरू त्यस्ता रहेछन् हैन। त्यो छ भनेदेखि ती क्रियाकलापहरू चाहिँ आपराधिक हुन्।
डाक्टर साहब, जुन यो हामीले एबोर्सनको कुरा गरिरहेका छौँ र यहाँले एउटा भोइस रेज गर्नुभयो 2039 सालमा चाहिँ एबोर्सनलाई चाहिँ यसलाई चाहिँ मान्यता दिनुपर्छ भनेर होइन, त्यसपछि यो मान्यता पनि दियो आजभन्दा 14 वर्ष अगाडि। र यहाँले चाहिँ मातृ मृत्यु दर कम हुनुपर्छ, एबोर्सन गरिसकेपछि मातृ मृत्यु दर कम हुन्छ भनेर भन्नुभयो होइन, र अहिले यो मातृ मृत्यु दर कम भएको छ त साँच्चै नै यहाँले भने जस्तै?
हामीहरूले चाहिँ मैले 39 सालमा अत्यन्तै एउटा कडा हिसाबले मैले यसलाई भोइस रेज गर्नुको कारण के थियो भने त्यतिखेर म पोस्ट ग्रेजुएट गरेर ढाकाबाट यहाँ आएको थिएँ र मेरो प्रोफेसर टिए चौधरीको अन्डरमा हामीहरूले ढाकामा यो सिकाउँदाखेरि मोर देन 50,000 एबोर्सनहरू हामीहरूले त्यो क्रममा गरिसकेका थियौँ र त्यसरी गर्दाखेरि कुनै पनि त्यहाँ अप्ठ्यारो परेको थिएन हैन। र यहाँ आएर जब हामीहरूले साथीभाइहरूसँग कुरा गर्दाखेरि अब कसैलाई थाहा छैन कति गर्दा के हुन्छ भन्ने, त्यसले गर्दाखेरि यहाँ अलिकति रेजिस्टेन्स ग्रुपहरू खडा भएको थियो हैन। तर हामीहरूले चाहिँ के भन्यौँ भनेदेखि यो अर्ली एबोर्सन गराउनको लागि कुनै पनि त्यस्तो खालको अप्ठ्यारो पर्दैन र हामीहरूले एबोर्सन गराउनुपर्छ। त्यो चिजलाई जब हामीहरूले अगाडि बढायौँ, त्यो बढाउँदाखेरि अचम्मको कुरो के भयो भनेदेखि त्यतिखेर लिगलाइज थिएन हैन, कोही पनि साथीहरू अगाडि बढेनन् र यसलाई चाहिँ हामीहरूले गर्नुपर्छ, यो चाहिँ एकदम ठिक हो भनेर हाम्रा केही साथीहरू अनि जब एकैपल्ट यो त्यसको झन्डै 7 वर्ष 5 वर्षपछि सुनिल भण्डारीजीहरू अगाडि बढ्नुभयो एज ए त्यतिखेर उहाँ सभासद हुनुहुन्थ्यो। अनि त्यसपछि सपना मल्ल हैन, अनि अरुणा डाक्टर अरुणा कार्की, अरुणा शर्मा डाक्टर साहब, अनि लक्ष्मीराज पाठक हगि, यो टिम जब अगाडि बढेर त्यतिखेर सुनिल भण्डारीजी परिवार नियोजनको अध्यक्ष पनि हुनुहुन्थ्यो। अनि त्यसरी अगाडि बढिसकेपछि अनि गएर मात्रै मान्छेहरूले रियलाइज गरे र यो अब त्यसपछि गएर यो जब लिगलाइज भयो नि कसलाई के गर्ने भन्ने थाहा थिएन क्या। अनि त्यसपछि विभागले मन्त्रालयले यस कुरालाई बिस्तारो बिस्तारो ल्याउन खोज्यो। मलाई थाहा छ डाक्टर इन्दिरा उपाध्यायहरू हैन, डाक्टर किरणहरू यसमा धेरै नै लाग्नुभयो हैन। लागिसकेपछि माधवीजीहरू जो विभागमा हुनुहुन्थ्यो उहाँहरूले लाग्यो, तर कुन बाटो जाने कति जाने त्यसको नियम विनियमहरू पुरा त्यो पास चाहिँ भयो, नआएको हुनाले 5-6 वर्ष यस्तो अल्मलियो हैन। अनि आएर अहिले म देख्छु यो 7-8 वर्ष 5-6 वर्षदेखि यतातिर चाहिँ यसले एउटा राम्रो गति लिएको छ र ठाउँ ठाउँमा अहिले त हामीहरूले जुन प्ली गऱ्यौँ कि अहिले त हाम्रो जिल्ला जिल्लामा होइन, जिल्ला मात्रै नभनेर अझ गाउँ गाउँमा त्यहाँनिर जुन हाम्रा हेल्थ पोस्टहरू, हेल्थ सेन्टरहरू छन् नि, त्यहाँको महिला कर्मी हाम्रा डक्टरहरूलाई अथवा स्टाफहरूलाई ट्रेन गरेर पनि त्यहाँ हामीहरूले यो एबोर्सनको जुन हाम्रो लक्ष्य थियो, वास्तवमा जबसम्म त्यहाँ हुँदैन तबसम्म त त्यो चिज कहिले पनि हामीले सेन्टरहरू इस्ट्याब्लिस नगरिकन, मान्छेलाई तालिम नदिकन हुँदैन थियो। त्यसकारण यो अहिले आएर चाहिँ यो जब इस्ट्याब्लिस भयो, अहिले हामीहरूले के देख्दैछौँ भनेदेखि यो जुन मातृ मृत्युदर जुन एकदम भयावह रूपमा थियो, स्पेसल्ली यो प्रसुति गृहमा काम गर्दाखेरि गेटमा ल्याएर यो अधकल्चो पारेर फ्याँकेर जाने चलन थियो होइन। त्यो चाहिँ म कुरा गर्दैछु 82 83 को, भनेको 39 साल 40 सालको कुरा होइन। त्यस्तो अवस्थाबाट आज आएर हामीले त्यस्तो एउटै पनि पाउँदैनौँ होइन।
जस्तो अघि पनि यहाँले भन्नुभयो नि एकदमै राम्रो गति लिएको छ यो एबोर्सन लिगलाइज भइसकेपछि भनेर होइन। त्यो एबोर्सन लिगलाइज भइसकेपछि चाहिँ जस्तो कतिपय आमा जो बन्नेवाला हुनुहुन्छ नि प्रेग्नेन्ट, उहाँहरूलाई केही असर चाहिँ केही पनि गरेको छ कि छैन, त्यस्तो के छ डाटा?
उहाँलाई त कस्तो हो भनेदेखि पहिले जसलाई चाहँदैनथे अथवा जसले एबोर्सन गराउनु पर्थ्यो, चाहे त्यो कन्ट्रासेप्सन फेल्युरबाट होस्, चाहे जुनसुकै कारणबाट होस् होइन, अनि उहाँहरू जब लुकी छिपी कतैतिर त्यो कसले गरिदिन्छ भनेर जुन ठाउँमा गराउनुहुन्थ्यो त्यो यस्तो अनसेफ ठाउँहरू थियो नि, त्यसले गर्दाखेरि उहाँहरू मृत्युको मुखमा पुगेर कतिजना बाँच्नुहुन्थ्यो, कति मर्नुहुन्थ्यो क्या। त्यसकारण आज अनि त्यसपछि आएर म अर्को सबभन्दा इम्पोर्टेन्ट के थियो भने मैले सुरुदेखि नै नेपालमा अहिले एउटा निसन्तानहरूको लागि एउटा ठुलो फड्को जुन अहिले नेपालले मारेको छ, हामीहरूले टेस्ट ट्युब बेबी सुरु गऱ्यौँ, पहिलो ओममणि तामाङ पनि ओमबाटै जन्मियो होइन। त्यस्तो एउटा जुन हामीहरूले गर्न पुग्यौँ नि, त्यसको लागि सबभन्दा ठुलो घातकै अनसेफ एबोर्सन थियो। अनसेफ एबोर्सनको कारणबाट ती आमाहरू जो बाँच्न त बाँच्थे, तर ती एकदम मृत्युको मुखको शिकारमा पुगेर जो बाँच्दथे र बाँचे पनि अब उनीहरूको बच्चा नहुने गरेर जुन पाठेघरमा सङ्क्रमण हुन्थ्यो, ट्युबहरू जुन बन्द हुन्थे, त्यसले गर्दाखेरि एकदम ठुलो भयावह रूप यसले लिएको थियो। त्यसकारण अब आएर यसको असर हामीहरूलाई बिस्तारो बिस्तारो अब थाहा हुन्छ कि हामीहरूले कति यसबाट फाइदा पाएका रहेछौँ होइन। हुन त सुरुमा धेरै नै विद्रोहहरू भयो, यस्तो कुरा गर्नेलाई फाँसी किन नदिने भन्ने कुराहरू पनि भयो होइन। त्यति बेला मलाई साथ दिने हाम्रो इन्दिरा राणा मगरहरू होइन, जसले बिबिसीको इन्टरभ्यू पनि फेस गरेर हामीहरूले त्यो पनि हामीले 54-53 सालमा त्यो इन्टरभ्यू दिएका थियौँ। त्यो बिबिसीले आधा घन्टा एक घन्टाको प्रोग्राम देखाएको थियो। तर त्यो स्थितिबाट आज आएर हामीले हेर्दा के केमा हामीले उपलब्धि पायौँ त भनेर भन्दाखेरि एउटा जुन ती आमाहरू निसन्तान भएर बाँच्नु पर्थ्यो because of यो अनसेफ एबोर्सन, त्यस्तो ठाउँहरूमा गएर सङ्क्रमणको कारणबाट ट्युब बन्द भएर जुन हुन्थ्यो त्यसलाई जोगायौँ भनेदेखि ती आमाहरू जसको एबोर्सन गर्दाखेरि थाहा छैन कस्तो एउटा विडम्बना थियो भनेदेखि आन्द्रा भुँडी पनि निकालिदिन्थ्यो, त्यो चाहे जुनसुकै स्वास्थ्यकर्मीले गरेका होस् होइन, धेर भएको छैन, हाम्रा धेरै काण्डहरू त्यस्ता भएका थिए। त्यसकारण त्यस्तो चाहिँ अहिले आएर धेरै नै कम भएको छ। र के कम भएको कारण के हो भने अब त उनीहरू खुल्लम खुल्ला एउटा रेकग्नाइज ठाउँमा जान सक्छन्, एउटा रेकग्नाइज डक्टरबाट मैले चाहेको डक्टरबाट म यो एबोर्सन गराउँछु भनेर भन्दाखेरि उनीहरू त्यहाँ जान सक्छन् भनेदेखि अहिले आएर चाहिँ त्यो रेट कम भएको होइन।
अब अहिले यो लेटेस्ट कुरा गरौँ होइन, यो भूकम्पपछि चाहिँ धेरैले एबोर्सन गराएको खबर त यहाँ समक्ष पनि आइपुगिसकेको छ, सबै थाहा भइसकेको छ होइन।
हजुर,
त्यसरी एबोर्सन गराउनको लागि चाहिँ भनौँ न कसरी रोक्न सक्ने त? अब धेरै अब न्युजहरू मात्रै आइरहेको छ अहिले होइन, डाटा के छ यहाँसँग छ कि
मेरोसँग मैले डाटा भन्दा पनि यो बिच यो 15-20 दिन महिना दिनको अवधिमा हामीहरूले जति यो मेरो एबोर्सन गराइदिनुहोस् भनेर हाम्रोमा यहाँ आउनुभयो, त्यो 20-25 जना जति आउनुभयो र त्यो 20-25 जना मध्ये झन्डै 5-6 जना यस्तो आउनुभयो, त्यो कुनै पनि कारणबाट उहाँहरूले त्यो सुन्नुभयो अथवा उहाँलाई कसैले भनेको थियो अथवा त्यस्ता सेन्टरहरूका वरिपरिबाट आएका हल्ला कि यो राख्यो भनेदेखि चाहिँ यस्तो नराम्रो हुन्छ भनेर त्यो कारणबाट आउने मध्ये हामीहरूले उहाँहरूलाई यस्तो कन्भिन्स गरेर पठायौँ कि कसैले पनि एबोर्सन गर्नु भएन।
को अवधिमा?
एकजना मान्दै मान्नु भएन, हैन। उहाँले किन मान्नु भएन भनेदेखि उहाँको यस्तो मनस्थिति भयो कि उहाँ माने पनि उहाँको परिवारले चाहिँ उहाँलाई के भन्नु भनेदेखि यो कुनै पनि हालतले यो नपाउँ, उहाँको एउटा पहिले बच्चा थियो छैन चाहिँ, त्यही पनि यो चाहिँ कुनै पनि हालतले नपाउने र यदि पछि गएर केही भइहाल्यो भनेदेखि चाहिँ मेरो त्यो घरमा बस्न सक्ने अवस्था नहुने परेको हुनाले डाक्टर साहब यसलाई तपाईँ प्लिज गरिदिनुहोस् भनेर भन्नुभयो। त्यसकारण हामीहरूले जतिलाई मनाउन सक्यौँ, एकजना चाहिँ हामीहरूले त्यो कारणबाट होइन हामीहरूले उहाँको एबोर्सन गर्नु पर्यो। नभए त्यति बेलै मलाई थाहा भएको कि यस्तो खालको प्रचारहरू भइराखेको रहेछ होइन, त्यसकारण अरूलाई चाहिँ हामीहरूले मनाएर पठायौँ। अब यसरी हामीहरू मनाएर उनीहरूलाई पठाउँछौँ भनेदेखि अरू कतिले फकाइ फकाइकन अथवा डर देखाइ देखाइकन जुन गर्ने प्रवृत्ति जुन बढ्यो नि, त्यसलाई चाहिँ हामीहरूले यिनी तपाईँहरूकै मिडिया मार्फत हामीहरूले अहिले जे कुरा गर्दैछौँ, हामीहरूले पहिले पनि धेरै अरू माध्यमहरूबाट आफ्ना कुराहरू राखेका छौँ। यसरी जनचेतनाको लहर हामीहरूले जसरी फैलाउँछौँ होइन, अब त त्यो डर पनि छैन। एउटा साधारण कुरो के हो भनेदेखि यो कम्पनले गर्दा योले गर्दाखेरि होइन, यही ठाउँमा हामीहरू 29 गते मजाले काम गरिरहेका थियौँ होइन। सबैजना तल जाँदा पनि हामीहरू यही उसमा बसेर हामीहरू जब सिद्धियो अनि मात्रै हामीहरू तल ओर्लेका थियौँ। त्यो कम्पनभन्दा त यहाँदेखि महाराजगञ्जसम्म गाडीमा गयो भनेदेखि त्यो थर्किने बेसी हुन्छ। त्यसकारण
अर्को कुरा चाहिँ यो एबोर्सनकै कुरा गर्दाखेरि जुन छ नि, जस्तो बेबी नै नभएको जो फर्स्ट बेबी उसको हुँदैछ होइन, उसलाई एबोर्सन गर्यो भने फेरि अर्को सेकेन्ड टाइमदेखि चाहिँ उसको फेरि बच्चा हुन्छ कि हुँदैन? यो धेरैले चाहिँ कतिपयले चाहिँ हुँदैन पनि भनेर भनिरहेछन् कि।
नहुने भन्ने होइन होइन होइन, त्यो कति हप्ताको छ नम्बर 1। नम्बर 2, अघि मैले भने तिनवटा फ्याक्टर चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यो तिनवटा फ्याक्टर के हो भने कहाँ गर्ने भनेको मतलब त्यो जुन ठाउँ हामीहरूले छान्ने हो एबोर्सन गर्नको लागि, त्यो ठाउँ चाहिँ स्तरीय ठाउँ हो कि होइन। त्यहाँ सबभन्दा बिग्रिने केले इन्फेक्सन नम्बर 1 होइन। त्यो ठाउँ स्तरीय छ र त्यो ठाउँमा एबोर्सन गर्नको लागि चाहिने सामान छ कि छैन होइन, सामानहरू पर्याप्त छ होइन, र गर्ने मान्छे ठिक छ कि छैन, गर्ने मान्छे राम्रो छ भनेदेखि त्यो एकपल्ट दुईपल्ट पहिले पहिले एउटा
ओके
म एउटा सानो इक्जाम्पल दिन्छु। रस्सामा आजभन्दा जतिखेर हामीहरू शिक्षण अस्पतालमा काम गर्थ्यौँ है, त्यो चाहिँ 44, 45, 46, 47सम्मको पनि के त्यहाँ कन्ट्रासेप्सन युज हुँदैन थियो। कपर्टीहरू ओरल कन्ट्रासेप्टिभ युज गर्दैन थियो र उनीहरू जब प्रेग्नेन्ट हुन्थे उनीहरूले त्यो एबोर्सन गराउँथ्यो होइन। तर एबोर्सन गराएपछि सब फर्टिलिटीको यस्तो हाई रेट हुँदैन थियो। त्यसको कारण के हो भनेदेखि त्यहाँको जुन वातावरणमा उनीहरूको एबोर्सन हुन्थ्यो अथवा जुन इक्विपमेन्टबाट हुन्थ्यो र जति एक्सपर्टहरूबाट एबोर्सन हुन्थ्यो, त्यसले गर्दाखेरि त्यहाँ त्यो अप्ठ्यारो परेन। र नेपालको पनि मैले त्यही जोड्न खोजेको कि यदि राम्रो ठाउँमा राम्रो सामानहरूबाट राम्रो डक्टरहरूबाट भएको छ भनेदेखि त्यसमा डराउनु पर्दैन।
साहब, जुन यो टेस्टी बेबी सुरुवात भयो होइन, त्यस पश्चात चाहिँ अहिले टेस्टी बेबी राख्नको लागि कतिको भिड लाग्ने गर्दछ?
होइन, हाम्रो त अब एउटा भगवानको कृपा हो कि पहिलो नेपालको इतिहासमा ओममणि तामाङको जन्म जुन भयो हाम्रो पहिलो ब्याचबाट, त्यो ब्याचमा हाम्रा तिनजना एकदम दिग्गजहरूको हाम्रो सफल भयो, जसबाट ओममणि तामाङ जन्मिए, डाक्टर सुशील कोइरालाका दुईटा पुत्रहरू र हाम्रो मिस्टर भट्टराई जो फिल्मका एउटा नायक निर्माता उहाँ हुनुहुन्छ, उहाँको पुत्र।
ओहो।
यसरी हामीहरूले चारजना पहिलो ब्याचमै हामीहरूले जुन जन्मायौँ, त्यसले गर्दाखेरि एउटा संसारभरि नै सनसनी फैलियो। र त्यसपछि गएर यो जुलाई 10 हामीहरू आइभीएफ डे अथवा हामीहरूले चाहिँ यो निसन्तान दिवस मनाउने, राष्ट्रिय र अन्तर्राष्ट्रिय दिवस चाहिँ हामीहरू मनाउने भनेर एउटा जमर्को गरिरहेका छौँ। त्यति बेलासम्म हाम्रो 500 बच्चाहरू जन्मिएको र अहिले स्वस्थ भएका बच्चाहरूको नम्बर छ र त्यसलाई हामीहरूले चाहिँ एउटा सबैको जानकारीको लागि पनि र जनचेतनाको लागि पनि हामीहरू ल्याउँ। त्यो दिनलाई निसन्तान दिवस भनेर एउटा उज्यालो बालेर हामीहरू केही गरौँ। मेरो सबभन्दा मुख्य चाहना के छ भनेदेखि आज पनि नेपाली परिप्रेक्ष्यमा निसन्तान भएर बाँच्नु चाहिँ सबैभन्दा एकदम अपराध जस्तो हो। त्यो परिवारमा उसको यति दयनीय स्थिति हुन्छ हामीहरूले सोच्न सक्दैनौँ, हो कि। त्यो चाहिँ अचानोलाई मात्रै थाहा हुन्छ, खुकुरीको मार भने जस्तो। त्यसकारण यो निसन्तान भएर कोही पनि बाँच्न नपरोस्, उनीहरूलाई चाहिँ हामीहरूले आफ्नो आफ्नो ठाउँबाट एउटा कर्तव्यै जस्तो ठानेर उनीहरूलाई त्यसबाट माथि ल्याउनुपर्छ र कमसेकम सन्तानको जुन चाहना छ त्यो सुख प्राप्ति होस् भन्ने हाम्रो एउटा अभिप्राय हो।
ए, 500 बच्चा जन्मिसकेको भन्नुभयो।
हामीहरू त्यसैमा 500 बच्चा जन्मिसकेका छन् र जुलाई 10 सम्ममा 500 नाग्छ र ती बच्चाहरूको एउटा सुस्वास्थ्यको पनि कामना गरेर हामीहरूले अन्तर्राष्ट्रिय टेस्ट ट्युब बेबी डे मनाउने हाम्रो जमर्को छ।
Thank you so much doctor साहब। र अब बाँकी कुराकानी हामी अर्को एपिसोडतिर गर्छौँ होइन। अब केही यहाँको अलिकति हुन्छ नि मेसेजेबल वर्ड भनिदिनुहोस् न।
होइन, मेरो आजको सबैभन्दा पहिले त म एबिसी टेलिभिजनलाई र हाम्रो स्वास्थ्य कार्यक्रमलाई धन्यवाद दिन्छु कि यो एउटा अत्यन्तै समसामयिक प्रश्न उठाउनुभयो र म समस्त हाम्रा गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू अथवा विवाहित महिलाहरू जो यो अहिलेको भुइँचालोबाट डराउनु भएको छ, त्यसबाट अलिकति पनि डराउनु पर्ने केही कारण छैन। अब हाम्रो जीवन पनि सामान्य भइसकेको छ एउटा त। दोस्रो कुरो, जसले यो भोग्नुभयो उहाँहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि त्यो भोगाइबाट आज आएर तपाईँहरूले डराउनु पर्ने कुनै कारण छैन। त्यस्तो केही भयो भनेदेखि सम्पर्क राख्नुहोस्, अवश्य पनि हामीहरू तपाईँहरूको सेवामा तत्पर रहनेछौँ र रहेका छौँ। धन्यवाद।
दर्शकवृन्द, आजको आउ हेल्थको एपिसोडमा हामीले स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजालसँग गर्भपतन त्यसै गरी टेस्ट बेबीको बारेमा पनि कुराकानी गऱ्यौँ। पक्कै पनि धेरैभन्दा धेरै सन्देश यहाँले पाउनुभयो र के गर्दाखेरि आफूलाई राम्रो हुन्छ त्यो गर्नु हो, तर पनि आफ्नो स्वास्थ्य नै बिगारेर इलिगली रूपमा चाहिँ एबोर्सन गराउनु हुँदैन भन्ने कुराको सन्देश यहाँले पाउनुभयो। र आजको लागि यो कार्यक्रम तयार पार्नको लागि क्यामेरामा सहयोग गर्नुहुने ध्रुव अधिकारीका साथमा शारदा थापा पनि बिदा हुन्छु। अर्को साता हामी नयाँ स्वास्थ्यसँग सरोकार राख्ने विषयवस्तुका साथ उपस्थित हुनेछौँ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।